दादा, के बनाउनु भएको?
यो अहिले हामी चाउचाउ बनाउन है, जुठेको सुटिङमा यो डाँडामा होइन, अब ग्यास ठुलो ग्यास बोकेर आउन पनि गाह्रो हो नि। सानो ग्यास लिएर आएर अब यहाँ अलिकति सेटअप सबै ट्याक्क बसेर अब यहाँ अजय भाइ पनि छ हो ट्याक्क। अब पाक्ने बेला हुन लाग्छ है, अन्डा सन्डा राखेर टक्क नुन चाख्नुपर्छ राइट।
ठिक छ,
ए घरमा बनाएको त मिठो भयो है। यसलाई बाटे चाउचाउ भन्छ, बाटामा बसेर पकाइहाल्ने बाटे चाउचाउ हो। अब चाहिँ खाने प्लेटहरू ल पखाला त बङ अलिकति त्यहाँ ल पखाला त पहिला चलाउने यो हो नि त। यसको फेरि मग सिस्टम ट्याक्कै छ।
रमाइलो अनुभव हुँदैछ है, रमाइलो अनुभव हुँदैछ आएर।
के यो अब यो चाहिँ फेरि एकदमै महँगो ग्यास पऱ्यो।
कति पर्छ होला दाइ यति चाउचाउलाई अब खानु पऱ्यो, किनेरै खानु पऱ्यो भने चाहिँ?
यति चाउचाउको लगभग किन्दाखेरि चाहिँ अब चाउचाउको चाहिँ यो 25-30 रुपियाँ होला होइन।
अब यो ग्यासमा पकाइसकेपछि
यो ग्यासको हिसाब गर्दाखेरि एक कचौरा चाउचाउको 200 जतिको हाराहारी भेट्छ कि।
क्लोज आउनु न।
यसलाई उता लैजा न। हो,
भनेपछि 200 रुपियाँ कप चाउचाउ खाँदैछौँ दाइ।
200 रुपियाँ। यसको चाहिँ खाने तरिका यो हो
5 स्टारै भन्ने पनि भयो दाइ, होइन?
है। साँच्चै नै मिठो भयो है।
दाइ 5 स्टारै भने पनि भयो यो।
ए
पाको?
पाएको अब
ए, भइसकेछ, अब सर्भ गर्नु अब।
ल ल अलिकति पखाला
र हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ
हाम्रो रुखीले। यसले चाहिँ अब धेरै चाउचाउ खान पाउँदिनँ होला, किनभने यहाँ अब
उहाँले धेरै भिडियोहरू यसरी नै खिचिसक्नु भएको छ, प्रोफेसनल हुनुहुन्छ,
धेरै म्युजिक भिडियोहरू पनि यसले मोबाइलले नै खिच्छ,
खिच्नुहुन्छ।
त्यो भएको भएर। ल चम्चा झिक चम्चा
हुन्छ। यहाँ चाहिँ अघि नै पनि अलिकति छर्काइहाल्यो। हामीले चाहिँ बाटोमा आइसकेपछि देउतालाई चढाउनुपर्छ भन्ने मान्यता होइन दाइ?
अलिकति
होइन दाइ? अर्को चम्चा चाहिँ हामीले चढाएको पोखिएको होइन।
यति महँगो चाउचाउ पुग्छु, तर ठिक छ।
लु, टेस्ट गरिहाल्नु।
ल तपाईँ पनि टेस्ट गरिहाल्नुहोस्।
मिठो?
अलिकति अन्डा पोखिनु पर्ने छ, अलिकति चाउचाउ पोखिनु पर्ने छ।
ल, thank you.
तर साँच्चै नै दामी भएछ।
तर 200 रुपियाँ भन्न सुहाउने छ दाइ।
यो
ग्यासको कमाल होला है दाइ यति मिठो हुनु।
एउटा बर्नर ग्यासको चाहिँ लगभग 1000 रुपियाँ यतिको। अब यति ग्यासबाट पकाएको चाउचाउ महँगो भएको कारण त्यो भएर।
ल हस्, bye bye, thank you.
हस्, Bye bye.